ल, रामदाईको कालिम्पोङको पैसा आयो गाइस।
बाटो मरद छैन, बाटो मरदलाई खसी बनाउने चाहिँ छ।
कहिले यस्तो भएको सर यो? 2 घन्टा भयो। ए। बाइकमा, गाडीमा मान्छे थियो, कतिजना यात्री बोकेर आएको।
झन्डै मान्छेहरूले खाल्टोमा गएको। गाइस, हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू। बच्चा बोकेर आएको थियो यार। कहाँ छेउमा गएको फेरि। कहाँबाट आएको? सन्दीप भ्लगको पेट्रोल पम्प। अबदेखि मेरो भयो पेट्रोल पम्पदेखि।
गाइस, अब चाहिँ हामी रेडी भइसक्यो होइन, अब हामी कालिन्चोकको यात्रा हो। समीर भाइको बाइक, मेरो बाइक। यो एकदम होसियारका साथ।
पुरा व्यवस्था भयो?
ए, व्यवस्था भइसक्यो। राम दाइ, गयो हामी। ल, राम दाइको कालिन्चोकको पैसा आयो गाइस। यो पैसाले मारी पार्टी गर्नुपर्छ। ल त ओके गाइस, हामी चाहिँ अब हिँडेको कालिन्चोकको लागि है, हेर्दै गर्नु होला। अस्तिदेखि जाने भनेको कहिले के कहिले के भइरहेको थियो। सो अहिले टाइम मिल्यो होइन, अब हामी निस्केको, पसलमा आएको एउटा सामान बिर्सेर। अब चाहिँ हामी लागेको। ए बुढी।
हजुर।
के बोल्नु छ भने बोल है, त्यो माइक धर लगाएर है।
ओके।
ए समीर, के गरी चला, बिस्तारै चला न। होइन, उहाँ पनि झन्डै हाने। ओहो, कस्तो दामी भ्यू रहेछ, हेर्दै बुढी। हेर न। तेल राख्ने ठाउँमा रोकिन्छ है।
पेट्रोल पम्प कहाँ हो त?
तेल राखौँ। पेट्रोल पम्प यता पनि छ, तर यता घुम्नुपर्छ, हामी अगाडि राख्ने कि बाटोमै पर्छ।
अगाडि बढौँ।
फुल, फुल। पिक्चरै नदेखाइदिँदा कि नाका। अब समीर भाइ कहाँ पुग्यो त? बचेर गएको थियो उहाँ रहेछ।
समीर त।
अब नरोक, सिधै अब भक्तपुर कटेपछि मात्र। गाइस, अब तेल हाल्न सक्यो, हामी लाग्यो अब आफ्नो गन्तव्यतिर। यो भक्तपुरको जाम गाइस, बल्ल बल्ल पार गर्न सक्यो। हामीलाई चाँडो पुग्नु छ गाइस। हुन त भाइले होटल बुक गरेर राखेको छ होइन, तै पनि अब ठाउँ थाहा छैन, नयाँ नलो बिर्सिरह्यो भने कति वर्ष अगाडि गएको।
हात दुखेको।
हँ?
किलरको पाता निस्केको कि?
जिपी किलरको पाता निस्केपछि कसरी?
उयो कस्तो ठुलो साउन आइरहेको थियो। पस्नु लागिसकेको रहेछ।
अनि?
निकाल्दे।
एक ठाउँमा राख त।
तातो छ कि अहिले पस्नु पोले कि?
अब मामाले मामाले समाउने हो नि त तँलाई।
साउन आउँछ अब। अब निस्क्यो त, निस्क्यो।
भर्खर निस्केको भन्ने नि।
हँ?
भर्खर निस्क्यो भन्ने नि।
दुईटा नट हुन्थ्यो।
हात पोल्छ बेबी।
छवटा नट हुन्छ नि।
छवटा, त्यो त एउटा मात्र बाँकी भयो।
स्टार्ट गर त।
अनि हिजो तपाईँले सर्भिसिङ गरेर होइन?
अस्ति नै खै, खानु छैन मलाई।
हँ?
खानु छैन नि।
हिजो सर्भिसिङ गरेको, आज यस्तो भयो। सकायो केटाले अब। साइडमा राख्दैन। अहिले कप्सले समायो भने भर्खर झर्या भन्नुपर्छ। आऊ बस।
Are we dreaming? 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 Are we dreaming?
हामी अब पाँचताल भन्ने ठाउँ आइपुग्यो होइन। काठमाडौँको धुलो धुवाबाट एकदम धेरै टाढा। यात्रा चलिरहेको छ। कति टाइम लाग्छ केही थाहा छैन। पुग्न चाहिँ बेलुकै पुग्ने हो, थाहा भएको कुरा हो। तर बाटो पो कन्फ्युज छ यार।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
Phone गर त। कतापट्टि गएको त? फोटो खिच्ने हो कि जाने हो? बाइक लगाएर राख्नु त। गाइज, यहाँ हल्का फोटोसोटो हान्ने होइन, अनि त्यसपछि फाँडी चल्दिउँ। एकछिन रेस्ट पनि हुन्छ। आमा चाहिँ खतरा आउनु। ल बस। आउँदै गरौँ, आउँदै गरौँ, बाटो भेटौँला। यसरी ग्रुपमा आउनु पाए त मजा है। सक्छ यसलाई, सक्दैन नि फेरि।
खतरा एक्सिडेन्ट भएछ त। भर्खर भयो क्या? गाडी ल्याम्मै छिरा हौ। खतरा हानेछ है।
रोकेको बाइकलाई हान्यो।
रोकेको बाइकलाई? मान्छे थिएन होला धन्न।
थिएन होला।
खचाक्किचिक हानेछ, रोकिरहेलाई हानेछ धन्न, मान्छेहरूलाई केही भएन।
कहिले यस्तो भएको सर यो? 2 घन्टा भयो। ए।
मान्छेलाई केही भयो कि?
केही भयो।
रोकिरहेको अरे।
गाडीमा मान्छे थियो होला नि त।
ड्राइभर दाइलाई।
ए, गाडी पनि रोकिरहेको गाडी पल्ट।
यो?
के बोले? रोकिरहेको गाडी पल्ट।
त्यो त माथिबाट आएको।
माथिबाट आएको, बाइक चाहिँ रोकेको।
मान्छे थियो होला नि त।
बाइकमा, गाडीमा मान्छे थियो, 25 जना यात्रु बोकेर आएको।
मान्छेहरूलाई केही भएन होइन कि?
दुईजनालाई चाहिँ सामान्य चोट लागेको।
ए।
ल, ल।
बिचरा। तिनटालाई दशा लाग्दो रहेछ र।
25 जना यात्रु बोकेको बस दुर्घटनामा दुईजना सामान्य घाइते। ल जाउँ।
बाइक चाहिँ रोकिराखेको बाइक थियो नि।
ल गाइज, हामी चाहिँ खाजा खाएर बस्छौँ होइन एकछिन, अनि त्यसपछि चल्दिन्छौँ। गाइज, हाम्रो खाजा आइपुग्यो।
ल, ल, कति लाग्छ तपाईँलाई?
भित्र घरमा नि थुक्पा, बाहिर आयो भने थुक्पा। के हो? आँट भएछ। दाइ, चिउरा अलिकति छुट्टै एउटा प्लेटमा ल्याउनु त। मिठो छ। खाजा पानी खान सकियो होइन, अब हामी चल्दिएको। तेल हालौँ न दाइ।
कहाँ छ?
कति जान्छ? हालौँ न, छन त छ। माथि जानलाई अब किन फुल गरेर जाउँ न। अरे मेरो एउटा स्टिकर टालिदिइहाल्नु। पेट्रोल पम्पमा मेरो स्टिकर है।
ल सन्दीप भ्लगको पेट्रोल पम्प। अबदेखि मेरो भयो पेट्रोल पम्पले के हाल्छ। 5:15 भएछ, आइपुग्न लाग्यो। अब यहाँबाट राइट टर्न। उता आउँदाखेरि काठमाडौँको बाटो गाइज है। अब यहाँनिरबाट कालिन्चोक 15 किलोमिटर रहेछ। ल भयो त यात्रा सुरु। गन्तव्यमा पुगेको छैनौँ अहिलेसम्म। Hello hello hello, म यताबाट आएको थिएँ कि पहिला। अब यस्तै हो बाटो। कत्रो ढुङ्गामा ठोक्यो कि के भयो कि भने हेरे,
दुईचोटि ठोकेको।
हुसु लागेको छ यार। जाउँ जाउँ जाउँ। लास्ट टाइम आएको बेलामा बाइक यहीँ छोडेर गयो। यसरी साइड लायो, तिरपालले बान्यो अनि गयो हिँड्दै। 3 किलोमिटर हिँड्ने भनेर मासाला 3 घन्टा हिँडायो। झन् एउटा गाडीले त अझ माथिसम्म अलि लिफ्ट दिएको थियो कि। बाटो बन्दै रहेछ, बाटो बन्दै रहेछ भनेपछि 1-2 वर्षमा कम्प्लिट हुन्छ जस्तो है। ए तेरो ब्यागको चेयर खुलिन लाग्यो। जति जति हिमालको नजिक नजिक आयो त्यति चिसो चिसो बढ्दै आइरह। झन्डै माछाले खाल्टोमा गयो। अहिले सोच्दैछु कि त्यो पहिला हिउँ परेको बेलामा कसरी चाहिँ हिँड्दै आएछ भनेर। केही पनि देखाएको थिएन। पानी पऱ्यो होइन, एकछिन पानी पऱ्यो त एकछिन पछि त सरङ हिउँ परिहाल्यो। अँध्यारो अँध्यारो भयो। जाडो भएन, चिसो लागेन। ऊ guys, as you can see हिउँ हेर्नुहोस् यहाँ हिउँ। अनि किन चिसो नहोस् त माथि यहाँ। कस्तो दामी सनसेट भयो है, हेर त। ओ स्ट्यान्ड झऱ्यो कि छैन त? चिसो भयो। थाले क्या ऊ कस्तो दामी सनसेट भइरहेको रहेछ हेर न। ओर्लिउँ नि त ल, एक लट फोटो हान्यो। Lift okay,
नपाएर हो गाडी उहाँको होइन।
स्कुटर होइन उहाँको? ल ल जाउँ, नरोक्यौँ, हिँड नि त। स्यालाले अर्कै गर्लफ्रेन्ड उडायो त, बोयफ्रेन्ड त हेरेकै हेरे।
होइन होला, के हो?
उहाँको स्कुटी चाहिँ यो हो क्या अरे नतानेको। भाइले उडाइदियो अर्का गर्लफ्रेन्ड भने कि। यही हो टेक्निक, अब हात तातो बनाउने, अर्को उपाय छैन। बच्चा बोकेर आएको रहेछ यार। फ्यामिली ट्रिप आएको जस्तो कि, फ्यामिली आएको जस्तो कि। अब कति टाइम भन्ने अब, न तिमी आएको छ न म आएको छ। म आएको छ आउनु त नि, यत्रो वर्ष भइसक्यो। ऊ त्यो डाँडामा पुग्नुपर्छ, अनि त्यसो फेरि तल झर्नुपर्छ। हो खाल्डोमा छ के कुरी। गोल्डन स्काई भ्यू चाहिँ कस्तो बवालको। एकछिन हात तताइदिउँ है।
लास्ट चिसो भयो, क्लच हान्नै गाह्रो भइसक्यो।
चामल ज्यादु।
सुकुर दाईको जस्तै स्कुटी रहेछ क्या। सुकुर दाईको स्कुटी गडीमा तानेको थिएन नि त, अनि झन् यस्तो खाल्डाङ फुल्डुङ छ। स्कुटी आउँदैछ, स्कुटीको सामान अर्को स्कुटीमा राखिराख कि अगाडि ब्यागहरू बोकेर रहेछ। उहाँहरू पुरै फ्यामिली आउनु भएको छ, अरू पनि मान्छेहरू छ जस्तो हो। त्यही त दुई तिनवटा बाइक रोकेको थियो कि स्कुटी रोकेपछि। कति किलोमिटर रहेछ
अब 3 किलोमिटर।
यहाँबाट?
कहाँदेखि त 3 किलोमिटर?
होइन, त्यसको बाइकमा हेर।
3 भन्दा बेसी रहेछ है समीर बाबुलाई अनि यस्तो खट्टा हानिदिन्छु मैले फेरि।
ओए माका पुरै हल्लिन्छ त यार,
लिँदो रहेछ त्यो त।
पहिरो आउँछ कि क्या? जाउँ जाउँ, यहाँ बस्नु ठिक छैन।
त्यो उयो तान्नु माथि।
गाइस अँध्यारो ताजी, अँध्यारो ताजी, पुरै अँध्यारो भइसक्यो। एकछिन भयो नि तातो भयो। बाइकलाई यस्तो गाह्रो छ तान्नलाई, अनि त्यो स्कुटी कसरी आउँछ त? कहाँ छेउमा गएको फेरि, कहाँबाट आएको? बेबी त्यो केटीलाई चिसो भएर हात राखेर आइरहेछ। गाइस आइपुग्यो आइपुग्यो। बाटो त अक्खा त, बाटो मरद छैन, बाटो मरदलाई खसी बनाउने चाहिँ छ। आथा चोलो ग्याङ म्याचिस आइपुग्यो। लास्टमा उयो होटल फायर साइडमा बस्यो हो, अब कहाँ बस्ने भन्ने कुरा हो। पहिला चाहिँ हामी यहीँ बस्यो होला।
यहाँ चाहिँ नि एकछिन बस्नु न त होइन।
एकछिन बस्ने हो। यता बार्दली साइडको रुम पाए त ठिकै छ। यहाँबाट अझ माथि जानुपर्छ कि उहाँ हो कि। गाइज आइपुग्यो फाइनली। चिसो छ। ल माथि गएर कुरा गर्ने हो, माथि गएर कुरा गर्ने हो। ल बाइक यहाँ होस्। ल गाइज हामीले चाहिँ यहाँ दामीवाला अक्खावाला रुम पायो, त्यो पनि अट्याच बाथरुमवाला। मजा आयो। पहिला नि यहीँ आएपछि अन्त आनन्दले पायो मजाले। बाहिर भनेको पनि यही रहेछ।
भाइले भने नि
यहाँ हट ब्याग ल्याएछ घरबाट, सेक्दैछन् यहाँ पुरा
तातेन कि यत्रो बेरसम्म कि
तातिन्छ नि। ल गाइज आइपुग्यो होइन, यसो घुम्छौँ। केटाहरू पनि आउँदैछ अरे 5-7 जना, तिनीहरूको लागि रुम भनिदिनु पऱ्यो। हामी बाहिर निस्किन्छु गाइज है।
हेलमेट उता राख्नु न।
ल जसकोबाट गरौँ बुमराङ गरेर हिँड्ने, मैले भिडियो ल।
दिपेश बाबु।
ए दिपेश बाबु,
दिपेश बाबु, तपाईँ चाहिँ हाम्रो टिमको के?
इसाराले बोलाउनु पर। तिमीहरूले हामीले गाएको छ।
इतना मजा क्यों आ रहा है?
तूने हवा में भांग मिलाया, दुगना नशा क्यों हो रहा है?
आंखों से मीठा तूने पिलाया।
यहाँबाट गा फस्यो।
पिरातीको
अर्को तातो पानीमा गयो।
माया साटौँ है।
है भन्छ यीबाट हुन्छ।
केबाट?
है भन्छ यी हुन्छ।
इबाट, ओइ, इबाट।
दिपेशलाई पाउँछ। इतना मुश्किल है क्यों इसको समझाना।
ठुल्ठुलो।
छिमा।
छिमाबु होइन, छिमाबु भन्ने गीतै छैन।
यीबाट होइन त।
खै इसाराले गाएको छैन यिनीहरूले।
गाइसक्यो, कतिचोटि गाउनु? तिनचोटि गाउने अब।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अब हामी भोलि भेटौँला।
अर्को एउटा हेर्नु खोइ त।
Yeah.